हामीले चाहिँ सर यो लोकल कुखुरा दसैँको लागि रेडी गर्दैछौँ। यो हाम्रो यो 700 कुखुरा हो। अब अन्त्य पनि लगभग दिएछौँ, 150 त दिएछौँ सर। त्यहाँ पनि रेडी भइरहेछ सँगसँगै। अब सकभर यस्तै कुखुराहरू चाहिँ हजुरहरू पनि कोही पाल्न इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कसरी पाल्ने, के गर्ने।
यो लोकल कुखुरा चाहिँ दसैँ तिहारको लागि पुग्छ?
तिहारलाई त अर्को छ सर, यो त पुग्दैन, दसैँलाई त पुग्दैन सर। यो सकभर चाहिँ लगभग 15 कुखुरा त अब सकभर सिजन लागेको सर। अब यो दसैँदेखि राम्रो बिक्री हुन्छ लोकल कुखुरा। अब मैले चाहिँ लगभग एक लटमा 500 700 कुखुरा लगभग पालिरहन्छु, साथीहरूलाई पनि दिइरहन्छु। त्यहाँबाट पनि लगभग सेल गराइदिने मैले नै हो, बजार व्यवस्थापन लगभग मैले नै गरिदिन्छु।
यो दसैँमा चाहिँ तपाईँले कति जति लोकल कुखुरा बिक्री गर्नुहुन्छ होला?
यो दसैँमा सर अब यो ठुलो मात्रै त लगभग यो सबै 700 हो सकिहाल्छ। अनि सानो भनेको त सानो हजुरको 1000 चल्ला आउँछ, त्यो पनि जान्छ। लगभग 2500 जति मेरो चल्लै जान्छ सर। 1 केजीको पनि हुन्छ, कुनै आधी केजी हुन्छ, यो छोडेर है सर। त्यसरी चाहिँ लगभग घटस्थापनादेखि चाहिँ लगभग त्यो महाअष्टमीसम्म चाहिँ बिक्री हुन्छ प्रायः हाम्रो।
1000 बढी लोकल कुखुरा तपाईँले बेच्नुहुन्छ ठुला।
हजुर हजुर हजुर, ठुलो लगभग अब यति छ, अब यतिकै बेच्ने हो सर। अब धेरै भयो त धेरै पनि बेच्ने हो। अब लगभग जति छ त्यति अब बेच्ने त 700 यसमा छ, लगभग 700 सबै सकिहाल्छ सर। दीपावलीको लागि चाहिँ 500 अर्को लटमा हालेछौँ सर। अब जाडो महिनाको लागि फेरि अर्को खोरमा राखेछौँ, 1000 चल्ला आएको छ सर त्यसमा।
तपाईँहरू चाहिँ यो लट लटको लागि चाहिँ यो लट लटमा चल्लाहरू हाल्नुहुन्छ।
हजुर
वर्षभरि चाहिँ कति लोकल कुखुरा चाहिँ उत्पादन गर्नुहुन्छ?
लगभग सर अब हाम्रो फर्मदेखि दिएको त अब त्यो कुरा नगरौँ, हाम्रो मात्रै चाहिँ लगभग 8000 जति हुन्छ हाम्रो।
वर्षमा 8000
हजुर हजुर, लगभग सबै पुरै वर्षैभरि मिलाएर 8000 जति बिक्री हुन्छ लगभग।
ठुलो कुखुरा।
ठुलो हजुर सर, लगभग एक केजीसम्मदेखि चाहिँ बिक्री सुरु भइहाल्छ।
तपाईँले
अब कोही गाउँमा पूजा गर्ने के गर्ने यताउता, अब बाहिर पनि गइरहन्छ।
त लोकल कुखुराका बच्चा पनि बेच्नुहुन्छ क्या?
बेच्छौँ लोकल कुखुराको, गिरिराजको सर। अब जसरी जे माग्नुहुन्छ, अब ग्राहकले जे मागे त्यही दिने हो सर। अब
त्यो चाहिँ वर्षभरिमा कति जति बेच्नुहुन्छ?
त्यो त सर हाम्रो लगभग गिरिराजको चल्ला र उ गरेर हाम्रो त्यो लोकलको त छुट्टै जान्छ सर। गिरिराजकै चल्ला लगभग 10-12 हजार जान्छ हाम्रो सर।
लोकल कति जान्छ?
लोकल त्यसरी लोकलको भरि अलि धेरै जान्न सर, लगभग त्यही 4-5 हजार जान्छ होला। खासमा चाहिँ हाम्रो यो एउटा चाहिँ कारोबारको हिसाबले अथवा चाहिँ यो जुन लगानीको हिसाब हुन्छ नि सर, यसमा हजुरले चाहिँ यो भौतिक सम्पत्तिहरू जुन हुन्छ, संरचनाहरू हुन्छ, सुरुमा हजुरको यदि त्यहीबाट कमाइ भएको भने चाहिँ बनाउँदा राम्रो। अनि चाहिँ सुरुमा चाहिँ हजुर चाहिँ एकदम स्टार्टिङ व्यवसाय हुनुहुन्छ भने यस्तै बनाउँदा एकदम राम्रो सर। यो हजुरको जस्तै कि व्यापार चलेन भने हजुरले चाहिँ यो छोड्नु पर्छ कि नै, केही समस्या आएको अथवा चाहिँ म गर्दैन अब सक्दैन भन्ने पनि हुन्छ नि सर। त्यो बेला चाहिँ हजुरले भट्काउँदा पनि त्यहाँसम्म चाहिँ यसले चाहिँ हजुरको प्रोफिट दिइसकेको हुन्छ। यो सामान्य किसिमको बाँस, यो जालीहरू भयो, अनि त्यसपछि यो बार चाहिँ अलिकति यही लगाएको छु सर इँटाको। अनि यो खोरहरू चाहिँ यो जाल यो प्लास्टिक हुन्छ, यो प्लास्टिक चाहिँ हजुरले चाहिँ लगभग 2-3 वर्ष चल्छ, यही लगाएर पनि गर्न सक्नुहुन्छ सर।
यो तपाईँको यो जो खोरको संरचना चाहिँ कति वर्ष टिक्छ?
यो मेरो लगभग यो साल 3 वर्ष भएको सर, अझै चल्छ, मैले निकालेँ भने 7 वर्ष चल्छ सर।
लागत कति थियो यसको?
यो मेरो सर अब मैले सबै प्लास्टिकहरू पर्दाहरू चाहिँ एकदम त्यो बाक्लो नै लगाएको छु। यो पर्दा पनि त्यही सँगैको हो सर। मेरो लगभग 1,10,000 रुपियाँ लाग्यो टोटल खर्च। अब एकदमै यो पर्दाहरू चाहिँ महँगो नलगाएको भए मेरो लगभग यो धेरै लाग्दैन थियो, लगभग 70,000मा निस्किहाल्थ्यो सर।
अनि कति कुखुरा राख्ने क्षमता छ?
यो सर मेरो 700 कुखुरा हो, 700 कुखुराको खोर हो। त्योभन्दा अब लोकल अब सुरु सानोबाट भइहाल्छ सर, ठुलोमा हुँदैन, त्यही हो।
यो हजुरले जुन भित्र फरक काठहरू राख्नु भएको छ नि, लहरा बनाउनु भएको छ नि, यो के रहेछ?
त्यसमा ए सर यो खास गरी यो लोकल कुखुरा माथि माथि बस्न रुचाउने के सर।
त्यसकै लागि चाहिँ यो तल बस्न पराई रुचाउँदैन, यो माथि माथि बस्न रुचाउँछ। अनि यो भुसमा बस्यो भने चाहिँ रोगहरू बढी लाग्ने, दिशा त्यसमै गर्ने। अनि बाहिर भयो भने चाहिँ हावाहरू चाहिँ सर्कुलेसन भइरहन्छ। पानी पऱ्यो भने पर्दा गिर त्यो तल खसाउनु पर्छ, तल गराएपछि चाहिँ एमोनिया ग्यास निस्किन्छ, त्यो माथि चाहिँ यो छोडेछ, 1 फुट ग्याप छोडेछ, योबाट चाहिँ एमोनिया ग्यास बाहिर जाने हो सर। अब कोही कोही साथीले के भन्नुहुन्छ भन्दाखेरि म यति पाल्छु, यति चाहिँ म कमाउनु पर्छ, त्यसरी होइन सर। त्यो हजुरको चाहिँ बिक्री कति हुन्छ, कति के गर्छ, दाना कति खान्छ, त्यो अनुसार चाहिँ हजुरले क्यालकुलेसन गरेर जानु पर्यो। अब यति कमाउँछु भन्दैमा पनि हुँदैन के सर। हामी पनि सोचे हुन्छौँ यो साल त यतिसम्म कमाइ गरौँला भन्ने हुन्छ, तर हुन्न सर। कहिलेकाहीँ त्योभन्दा बढी पनि जान्छ सर, हामी सोचेभन्दा बढी जान्छ। तपाईँको व्यापारले चाहिँ, तपाईँको ग्राहकले चाहिँ कस्तो किसिमको अपडेट मागिरहेछन् त्यो हिसाबले चाहिँ चलाउनु भने लोकल कुखुरा व्यवसाय लगभग एकदमै चल्छ सर। तपाईँको क्षेत्रमा डिमान्ड कस्तो छ, तपाईँले कुन कुन ठाउँमा बेच्न सक्नुहुन्छ, अनि चाहिँ कति उत्पादन गर्ने, एकैचोटि धेरै उत्पादन गर्न पनि हुन्न सर। अब जस्तै कि हामी एकैचोटि लगभग 1000-1500 कुखुरा उत्पादन गऱ्यौँ भने त मार्केट पाइएन भने हजुरको लगभग त्यो सुरुमै लगभग माइनस जानुभयो भने त त्योदेखि उठ्न सक्नुहुन्न। एउटा कुरा त्यो भएको सर। अनि हजुरले चाहिँ सबभन्दा चाहिँ यो एकैचोटि यसमा चाहिँ धेरै लगानी नगर्दा राम्रो। अब एक हिसाबले चाहिँ त्यो ब्रोइलर कुखुराभन्दा त यो कुखुरा राम्रो हो सर, किनभने तपाईँले एक महिना होल्ड गर्न पनि सक्नुहुन्छ यसलाई। अब त्यो होल्ड गर्नु भने पुरै माइनस जान्छ, तर यसमा चाहिँ हजुरको माइनस हुँदैन, त्यति चाहिँ हो सर।
यति नै हो चुनौती।
चुनौती त अब धेरैहरू छ, रोगहरू पनि आउँछ सर होइन। अब कहिलेकाहीँ हजुरको यो व्यवसाय भनेको यस्तो हुनुपर्छ कि हजुरको एकपटक तपाईँ त्यसमा डुबे पनि हजुरको चाहिँ फेरि म गर्छु कि कहिले चाहिँ हजुरको राम्रो पनि हुन्छ, कहिले कमाइ राम्रो हुँदा हुँदै पनि लगभग यसमा माइनस जान्छ हजुरको। कहिले अस्ति अघि नै भन्थ्यो सर, मेरो 200 न्याउरी मुसाले मारिदियो। अब कहिले अब हजुरले चाहिँ लापरवाही गर्नु भने भाइरसै आयो भने त्यसमा पनि मर्छ कुखुरा होइन, त्यस्तो पनि हुन्छ सर। अब खासमा मार्केटको लागि चाहिँ हाम्रो त छैन सर।
तपाईँले चाहिँ यो वर्षमा चाहिँ एक वर्षमा कति जति कमाइ हुन्छ यो लोकल कुखुरा पालेर?
हजुर, अब एउटा कुरा सर, यो कमाइको चाहिँ कुरा नगर, मान्छेहरू चाहिँ अलिकति यो अन्यथा लिन्छन् होइन। त्यो चाहिँ कमाइ त अब हजुरको जस्तै कि अब एक लटै पाल्नु हो भने चाहिँ राम्रो भयो भने 600-700 पाल्नु भने मार्केट प्राइस पनि राम्रो पाउनुभयो, अनि चाहिँ हजुरको लगभग कुखुरा पनि राम्रै भयो, मौसम पनि राम्रै साथ दियो भने चाहिँ हजुरले चाहिँ अब मौसमले त खासै त्यसरी फरक त पार्दैन, तर केही पर्सेन्ट हजुरको लोकल कुखुरामा त्यसरी पार्ने गरेछ। अनि त्यसरी पाल्नु हो भने लगभग 600-700 पाल्नु हो भने 1.5 देखि 2 लाख रुपियाँ आउँछ हजुरको।
नाफा हो त्यो।
हजुर, तपाईँको सबै नेट प्रफिटै भनौँ, त्यो सबै कटाएर बत्ती बिल लिएर यताउता सबै कटाएर चाहिँ कुखुराको लागि मास दाना ठुलो कुखुरा लगभग 1.5 महिना 2 महिना भइसकेपछि यसरी चाहिँ बनाएर खुवाउन मिल्छ। हजुरको कस्ट एकदम कम आउँछ। यो 40 देखि 45 रुपियाँ पर्न जान्छ। यसमा हजुरको अब यति मात्रैले हुन्न, यो पिनाहरू भइगयो सबै यो मिक्स गरेपछि प्रिमिक्स बनाउनु पर्छ। नुनहरू भइगयो, नुन 100 केजीमा 500 ग्राम नुन हाल्नुपर्छ, अनि 1 केजी मिनरल पाउडर। त्यसमा हजुरको कुखुरा अब सुरुमा मिसाउँदै हुन्छ भने 50-50% ब्रोइलर दानासँग मिसाउँदा राम्रो। अनि त्यसपछि हजुरको पछि चाहिँ 15-20 दिनपछि चाहिँ हजुरको 2 भाग यो दिने अनि एक भाग चाहिँ ब्रोइलर दाना दिँदा राम्रो। त्यसरी चाहिँ एकदम ब्रोइलर दानै खुवाए जस्तो कुखुरा बढ्छ एकदम। यो हजुरको खासमा मकै, यो मकै हजुरको 50 केजी मकै चाहिन्छ एक क्विन्टलमा, अनि 50 केजी मकै चाहिन्छ। अनि पिनाहरू चाहिँ 100 केजीमा हजुरको 100 एक क्विन्टल बनाउनु हुन्छ 20 केजी पिना चाहियो। अनि मिनरल पाउडर 1 केजी हाल्नु, अनि 500 ग्राम नुन, अनि हजुरको यो गहुँको चोकर चाहिँ हजुरको 10 केजी, अनि चाहिँ हजुरको 14 केजी जति चाहिँ राइस ब्रान हाल्नुपर्छ।
यो भएपछि कुखुराको
हजुर, दाना लगभग मास दाना रेडी भयो। अब त्यसमा चाहिँ हजुरको यही दाना मात्रै खुवाउनु भने अलिकति सबै चिज पुग्दैन। अब खासमा भटमासको पिना हाल्ने हो एकदम राम्रो, तर भटमासको पिना अलिक महँगो भएकोले बरु ब्रोइलर दाना चाहिँ हजुरले चाहिँ एक भाग चाहिँ ब्रोइलर दाना हालेर खुवाउँदा राम्रो हुन्छ।
जस्तै एक क्विन्टल यो दाना बनाउँदाखेरि कति खर्च लाग्ने हुन्छ र यो के अरे तपाईँको रेडिमेड दाना चाहिँ कति पर्न जान्छ?
यो रेडिमेड दाना हजुरको 80-82 रुपियाँ केजी पर्छ। यो बनाउनु भने हजुरको अब तपाईँको त्यहाँ कस्ट कस्तो छ, अब मकैको कस्ट कहिले सस्तो हुन्छ कहिले महँगो हुन्छ। अब खास गरी हाम्रो चाहिँ 40देखि 45 रुपियाँ यसको चाहिँ आउँदो रहेछ। अनि ब्रोइलर दाना मिसाउनु भयो भने 53देखि 55 रुपियाँ पर्न जान्छ।
लगभग आधै कम हुँदो रहेछ।
हजुर, लगभग आधी जति लगभग कम हुन्छ। अब एक केजीमा हजुरको 20 रुपियाँ बच्यो भने पनि लगभग कुखुरा रेडी हुँदासम्म हजुरको लगभग 15-20 क्विन्टल चाहिँ खान्छ। हामी धेरै पाल्छौँ, 500 600 हुन्छ, त्यो चाहिँ खान्छ। त्यसमा 20 रुपियाँको हिसाबले गर्नु भने पनि धेरै बच्छ
यसले चाहिँ अनि कुखुराको वृद्धि विकासमा त कमी त हुन्न।
नै। त्यसरी अब खासमा चाहिँ लोकल कुखुरालाई खुवाउने भनेको यस्तै दाना हो सर। अब वृद्धि विकास भन्दा पनि अब लोकल कुखुरा एउटा देखाएर बेच्ने कुरा हो सर। अनि यो खुवाउनु भने कुखुरा लाइट पनि हुन्छ, अब त्यसरी समस्या त हुँदैन सर। अनि जस्तै अब ब्रोइलर दाना मात्रै खुवाइदिनु भने त्यो चाहिँ कुखुरा बड्डा हुन्छ फेरि सर, अलिकति लोकल जस्तो नदेखिने, खुट्टामा अलिकति शून्य जस्तो देखिन्छ त्यस्तो।
भनेपछि लोकल कुखुराको लागि यो दाना एकदमै उपयुक्त हो।
एकदम राम्रो छ सर। हाम्रो लगभग 6 वर्ष भइगयो। पहिला चाहिँ हामी पनि आइडिया नभएर यसरी गर्दैन थियौँ। त्यसपछि पहिलो वर्ष छोडेर दोस्रो वर्षदेखि यस्तै गर्दाखेरि चाहिँ अझैसम्म लगभग राम्रै भएको छ सर।